फर्किन्छन् भनेको है।
नेपालको संविधानले आधारभूत र माध्यमिक शिक्षाको जिम्मेवारी सहितको अधिकार स्थानीय तहलाई दिएको छ। समाजको समग्र र दिगो विकासको प्रमुख आधार नागरिकको शिक्षा र चेतनाको स्तर पनि हो। यसर्थ बुढानिलकण्ठ नगरपालिकाले नगरको दीर्घकालीन विकासको लागि शिक्षा विकासलाई प्राथमिकतामा राख्दै सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी शिक्षाको पूर्ण व्यवस्थापनका लागि सुरुवाती वर्षदेखि नै विभिन्न कार्यहरू गर्दै आएको छ। घरधुरी सर्वेक्षण 2075 अनुसार बुढानिलकण्ठ नगरपालिकाको साक्षरता दर 93.9% देखिएको छ। जसअनुसार महिलाको साक्षरता दर 92.92% र पुरुषको साक्षरता दर 93.20% रहेको छ। तहगत हेर्दा आधारभूत तह उत्तीर्ण गर्ने 23.61%, माध्यमिक तह उत्तीर्ण गर्ने 28.25%, स्नातक तह उत्तीर्ण गर्ने 11.32%, स्नातकोत्तर उत्तीर्ण गरेका 3.35% र विद्यावारिधि गरेका करिब 400 जना रहेका छन्। जनप्रतिनिधि आएपछि बितेको 5 वर्ष अवधिमा बुढानिलकण्ठ नगरपालिकाको सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकाससँगै शैक्षिक गुणस्तरका लागि थुप्रै काम भएका छन्, जसले गर्दा यहाँको शैक्षिक क्षेत्रमा देखिने गरी परिवर्तन आएको छ।
गुणस्तरीय शिक्षाको लागि चाहिँ हामीलाई स्थानीय सरकार बुढानिलकण्ठको अन्तर्गतको वडा नम्बर 6 वडा कार्यालयले पनि धेरै सहयोग गर्दै आएको छ। जस्तै प्राविधिक शिक्षाको लागि भनेर कम्प्युटरहरू प्रोभाइड गरेको छ, अनि स्मार्ट बोर्डहरू प्रोभाइड गरेको छ र वर्ष नै पछि हामीलाई बजेटहरू पनि विनियोजन गर्दै आउनुभएको छ, जसले गर्दा हाम्रो विद्यालय सञ्चालनमा धेरै सहयोग पुगेको छ। साथै नगरपालिकाले पनि हाम्रो आवश्यकता अनुसार विभिन्न कुराहरूमा चाहिँ बजेट विनियोजन गरेको छ। साथै बच्चाहरूको लागि पनि खाजा तथा अरू कुराहरू पनि उपलब्ध गराउँदै आएको छ, जसले गर्दाखेरि हामीलाई गुणस्तरीय शिक्षा चाहिँ बालबालिकाहरूलाई दिनलाई हामी सक्षम भएका छौँ। हामीले नगरपालिका अन्तर्गत हामीसँग एउटा संस्था पनि इङ्गेज हुनुहुन्छ, सिएसन भन्ने संस्था। उहाँहरूले चाहिँ हामीलाई लेसन प्लानहरू प्रोभाइड गर्नुभएको छ, जसको कारणले चाहिँ हामी हरेक दिन चाहिँ क्लास जानुभन्दा अगाडि हामी लेसन प्लान लिएर जान्छौँ। सोही अनुसार क्रियाकलापहरू गरिन्छ, शैक्षिक सामग्रीहरू सहित हामी क्लासमा जान्छौँ। हाम्रो स्कुलको टिमवर्क पनि धेरै राम्रो छ। सबै टिचरहरूले एकदम मेहनत गरेर अहिलेको आवश्यकता अनुसारको शिक्षा प्रदान गर्दै आउनुभएको छ। यी सबै कामहरू गर्नको लागि सम्भव गरिदिनु भएकोमा हाम्रो स्थानीय सरकार बुढानिलकण्ठलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो वडा रहनुभएको छ, वडा अन्तर्गत हामी काम गरिरहेछौँ, वडालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो विद्यालय परिवारका शिक्षक साथीहरू, हाम्रो स्कुलका टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सामुदायिक विद्यालय जम्मा 19वटा छ। सामुदायिक विद्यालयमा पनि एउटा प्राथमिकताको आधारमा बजेट, अब विद्यालयलाई भनेपछि त बजेट आइ नै हाल्छ। हामीले सबभन्दा पहिले अब पूर्वाधारकै काम गर्नुपर्छ। विद्यालयहरूमा पनि अब थप्ने भवनहरू थपिराखेको छ, किनभने बस्ने ठाउँै भएन भने त पढ्ने ठाउँ हुँदैन। र शैक्षिक गुणस्तरलाई पनि एक्स्ट्रा टिचर राखेर पनि कामहरू भइरहेको छ।
शैक्षिक विकासका लागि नगरले आवश्यकीय बजेटको व्यवस्थापन गरी त्यसको प्रभावकारी कार्यान्वयनमा उचित ध्यान पुर्याउने गरेको छ। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूका करिब 25वटा पक्की भवनहरू निर्माण भइसकेका छन् भने कतिपयमा निर्माण हुने चरणमा छन्। यस्तै विद्यालयहरूमा व्यवस्थित खानेपानीको प्रबन्ध, शौचालय निर्माण र व्यवस्थापन, इसिडी सहितको व्यवस्थित कक्षाकोठा व्यवस्थापन र आवश्यकीय शैक्षिक सामग्रीको व्यवस्थापन गरिएको छ। प्राविधिक शिक्षा अवलम्बनमा जोड दिएको यस नगरमा रहेका बुढानिलकण्ठ मावि र बाल उद्धार माविमा इलेक्ट्रिकल, कम्प्युटर र सिभिल इन्जिनियरिङ सम्बन्धी प्राविधिक विषयको पढाइ सुरु भएको छ। यहाँका सबै मावि तहका विद्यालयहरूमा व्यवस्थित र सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, आइसिटी ल्याब, कम्प्युटर ल्याबको व्यवस्थापनमा नगरको सहयोग रहँदै आएको छ। यस्तै समग्र बुढानीलकण्ठको चिनारी समेटिएको स्थानीय पाठ्यक्रम हाम्रो बुढानिलकण्ठ तयार भई लागू गरिएको छ। शिक्षा व्यवस्थापन कार्यविधि 2075 लगायत शिक्षा सम्बन्धी अन्य कानून निर्माण गरी कार्यान्वयन गरिएको यस नगरपालिकाले विद्यालयहरूमा पोषण तथा दिवा खाजाको समेत व्यवस्था गरेको छ।
शैक्षिक क्षेत्रमा यहाँ निजी स्कुल छ 8वटा, एउटा मात्रै सामुदायिक स्कुल हो। आज 8 क्लाससम्म मात्रै चलेको स्कुल मैले 9 क्लास चलाउनु पर्यो भनेर स्वीकृतिको लागि अहिले सहमति लगेर नगरपालिकामा हालेको छु। त्यसलाई मैले +2 गराउनुपर्छ। अब 5 वर्षभित्र यो नगरपालिकाका नमुना चाहिँ स्कुल बनाउनुपर्छ, त्यो सामुदायिक स्कुल भनेर धमाधम एउटा त्यहाँ कम्प्युटर ल्याबदेखि लिएर गएर लाइब्रेरीदेखि लिएर गएर त्यो पूर्वाधार अहिले कम्प्युटरको ल्याब यो नगरपालिका अरूभन्दा भिन्न किसिमको बनाएको छु। त्यहाँ गएर हेर्दाखेरि यो कसले कसरी बन्यो भन्ने मान्छेले कल्पना गर्न नसकिन्छ, त्यस्तो बनेको छ। लाइब्रेरीको लागि पैसा छुट्याएको छु, अब फेरि त्यो सुरु हुँदैछ। स्कुलको भवन बनिराखेको छ, नयाँ भवन।
यहाँका स्थानीय अस्थायी रूपमा बसोबास गरेको जो कोही पनि स्कुल पढ्नबाट वञ्चित नहुनका लागि हामीले वार्षिक योजनामै हामीले योजना तर्जुमा गऱ्यौँ। अनाथालय छन् यहाँ दुईटा, त्यो अनाथ बालबालिकाहरूलाई हामीले वर्षमा एकचोटि एउटा कार्यक्रम गरेर केही सामग्रीहरू, केही पुस्तकहरू के के वितरण हस्तान्तरण गर्नुपर्ने हामी गर्छौँ। यदि त्यो स्कुललाई चाहिँ उहाँहरूको के अरे पठन पाठनमा चाहिँ अवरुद्ध हुन खोज्छ, असहज हुन खोज्छ भने हामीले विनियोजित गरेको पैसाबाट चाहिँ उहाँको कुराहरू पूर्ताल गर्छौँ। यो तरिकाले समग्रमा टोटली सबै वडाभरिका स्थायी अस्थायी रूपमा बसोबास गर्ने बालबच्चाहरू चाहिँ पढाइबाट स्कुल जानबाट वञ्चित नहोस् भन्नका लागि चाहिँ हामीले वडा कमिटी नै बसेर किताबमै हामीले के गर्यौँ त योजना तर्जुमा गऱ्यौँ र सहज रूपमा हामी प्रत्येक घर घरमा गएर यहाँ कोही स्कुल नगएका बालबच्चाहरू छन् भने स्कुल पठाउनुहोस् भनेर हामीले एउटा प्रोग्रामै लन्च गरेर हामीले शिक्षाको सन्दर्भमा चाहिँ हामीले यो गरेका छ।
क्वालिटी शिक्षा दिने, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामीले चाहिँ नि शिक्षामा पनि एउटा विकासको लागि चाहिँ नि त्यहाँ नयाँ बिल्डिङ भवन, दुईवटा भवन त बनिसकेका छन् र त्यहाँ राम्रो कक्षा कोठा, एकदम वेल क्लासरुम भएको चाहिँ नि कक्षा कोठा निर्धारण गरेर शिक्षक शिक्षिकाहरूलाई चाहिँ नि तालिमहरू दिएर र त्यहाँभित्र चाहिँ नि शैक्षिक सामग्रीहरू, लाइब्रेरीहरू छन्, कम्प्युटरहरू छन्, इभन मास्टर बोर्ड सुद्धा हामीले चाहिँ नि त्यहाँ केटकेटीहरूलाई एउटा चाहिँ नि राम्रोसित पठन पाठन गर्नको लागि त्यस्तो बोर्डहरू पनि, डिजिटल बोर्डहरू पनि हामीले त्यहाँ व्यवस्थापन गरिदिएको छौँ। यहाँहरूले देख्नुभयो होला, बच्चाहरू बोर्डमा विभिन्न कार्टुनहरू हेर्दै पढिरहेका छन्। र शिक्षा क्षेत्रमा पनि र प्रत्येक वर्ष हामीले त्यहाँ बजेटहरू आवश्यक रूपमा विनियोजन गरेका छौँ। एउटा प्राविधिक सब्जेक्टमा विकास गराउनको लागि, अहिलेको आधुनिक शिक्षा प्रणालीलाई व्यवस्था गर्नको लागि टेक्नोलोजीको विकास गर्नुपर्छ भनेर दक्ष व्यक्तिलाई यही वडाबाट चाहिँ नि हामीले सहयोग गरिरहेका छौँ।
शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक तालिम प्रदान गर्ने गरिएको छ भने प्रविधि मैत्री शिक्षण सिकाइका लागि आवश्यकीय सामग्री सहितको सहयोग प्रदान गर्ने गरिएको छ। यस्तै नगरका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई प्राविधिक शिक्षा अध्ययनमा सहजताका लागि नगरपालिकाले मेयर छात्रवृत्तिको व्यवस्था गरेको छ। विद्यालयहरूलाई अपाङ्गता मैत्री, बाल मैत्री, किशोर किशोरी मैत्री बनाउन आवश्यकीय संरचना निर्माणमा नगरपालिकाले निरन्तर सहयोग गर्दै आएको छ। विभिन्न विद्यालयलाई नमुना विद्यालयका रूपमा समेत अघि बढाई सोही अनुरूपका शैक्षिक गतिविधि सञ्चालन गरिएको छ। यहाँका सबै विद्यालयहरूलाई अत्यावश्यक आधारभूत स्वास्थ्य सामग्रीको व्यवस्था गरिएको छ भने हरित विद्यालयको अवधारणा अनुरूप विद्यालयमा वृक्षारोपण लगायतका काम भएका छन्। यस्तै छात्राहरूका लागि निशुल्क सेनिटरी प्याडको व्यवस्था गरिएको यस नगरपालिकामा विद्यालय नर्स कार्यक्रम समेत लागू भइसकेको छ।
यस्तै विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारीमा विद्यालयको समग्र शैक्षिक गुणस्तर सुधारको लागि विविध कार्यक्रम लागू गरिएको छ भने शैक्षिक सूचना प्रणालीका माध्यमबाट विद्यालयहरूको तथ्याङ्क व्यवस्थापन गरिएको छ। नगरभित्रै प्राविधिक शिक्षालय खोल्ने कार्य समेत अघि बढिसकेको छ, जसका लागि सिटिभिटीसँग समन्वय गरी जग्गाको समेत व्यवस्था मिलाइसकिएको छ।
त्यो खेल मैदानहरू पनि अब अलि लामो समय लाग्दो रहेछ, जग्गा विवाद भयो, सानोमा बनाउन भएन, अलि ठुलो हुँदाखेरि जग्गा अलि सट्टापट्टा गर्ने हुँदाखेरि त्यो विधिले अलिकति त्यो खेल मैदान र कपनमा ह्यान्डबल एउटा गजबको एउटा मैदान छ, त्यो खेल पूर्व बहुद्देश्य खेल, त्यहाँ खेल्ने, त्यहाँ नाटक गर्ने, गीत गर्ने, रमाइलो गर्ने रङ्गशाला जस्तो छ। त्यो चाहिँ 15 रोपनी जति जग्गामा त्यो एउटा बनाउने चाहिँ सुरु भएको छ, व्यापक रूपमा सुरु भएको छ, तर पुरा गर्न नसके लागि भन्ने चिन्ता छ। यी दुई तिनवटा कुराहरू चाहिँ गर्न सकेका छैन। अरू त अब विकास भनेको चाहिँ एकैचोटि होइन, निरन्तर। हिजो पनि केही भएको थियो, हिजो नै सुरुवात भएको थियो, त्यसलाई हामीले निरन्तरता दियौँ, हामीले त्यो बिचमा क्यारी गऱ्यौँ, अब फेरि निरन्तर अगाडि बढ्छ र भविष्यमा यी कुराहरू पुरा हुन्छ भन्ने अपेक्षा।
युवा राष्ट्रका भविष्य हुन्, संवाहक हुन्। यसर्थ नगरका हरेक क्षेत्रको विकास र व्यवस्थापनमा युवा सहभागितालाई प्राथमिकतामा राख्दै बुढानीलकण्ठमा विभिन्न कार्य हुँदै आएका छन्। नगरपालिकाले युवा तथा खेलकुद क्षेत्रको विकासका लागि वार्षिक योजना तर्जुमा र कार्यान्वयन गर्ने गरेको छ। स्वस्थ, शिक्षित र जिम्मेवार युवाको जाँगर, स्वच्छ, शान्त नगर, समृद्ध भविष्यको आधार भन्ने सोचका साथ युवाहरूको विकासका लागि कार्यक्रम तथा बजेट विनियोजन गरी उनीहरूको शिक्षा, स्वास्थ्य र उद्यमशीलता प्रवर्धनका विविध कार्यक्रम सञ्चालनमा ल्याएको छ बुढानीलकण्ठ नगरपालिकाले। साथै सबै ओडामा युवा क्लब स्थापना गरी युवालाई सामाजिक क्षेत्रमा समेत सक्रिय गराइएको छ। खेलकुद क्षेत्रको विकास र व्यवस्थापनका लागि विभिन्न स्थानमा खेल मैदान निर्माण गरिएको छ भने खेल प्रशिक्षणका समेत विभिन्न कार्यक्रम हुँदै आएका छन्। यसरी बुढानीलकण्ठ नगरपालिका शिक्षा र खेलकुद क्षेत्रको विकासलाई प्राथमिकताका साथ अघि बढाई समुन्नत समाज निर्माणको अभियानमा जुटिरहेको छ।